माछा खाने कि यो आलु खाने हो सब्जी?
पोल्ने हो नि।
मिक्सिङ मिक्सिङ
बल्छीसहित क्याम्पिङको यात्रा हो यो चाहिँ नि। आज पानी परिरहेको छ, पानी परे तापनि अब क्याम्पिङ भनेर आइयो। यो चाहिँ डे क्याम्पिङ हो, नाइट क्याम्पिङ पनि हुन सक्ने सम्भावना छ। माछा यदि दिनभरि परेन भने रातभरि कुरेर भए पनि माछा पारेर भोलि बिहान खाएर अनि त्यस पछाडि घर फर्किने कार्यक्रमको हो चाहिँ नि सोच चाहिँ नि छ। त्यसै अन्तर्गत चार पाँचजना, पाँचजना छौँ हामीहरू आज। कोही छातामा छ, कोही रेनकोटमा छ। र हामी सिग्रिन फल्समा, सिग्रिन सिटी, सिग्रिन के फल्स, फल्स मात्रै हो कि रिभर? सिग्रिन रिभर होइन, सिटी चाहिँ कुन पऱ्यो यो?
सुग्रिम फल्स।
सुक्रिम फल्स।
पुरै आज चाहिँ माछा खेतीमा। यो त बाढी पो आएको क्या।
के हो गाडी त कता जाने अब यहाँबाट?
पिस्नु रहेछ त फेरि।
छ र ठाउँ जाने कता हो?
उब्रियो। म के गर्छु कि एकछिन है,
फर्किजाउँ हौ घरतिर।
यता हो। ल खै कहाँ हिँड्छ?
रोडमै निक्लिनु फेरि।
किन हो नि
जाने कहीँ छैन, बाटै छैन।
यस्तै हो।
माछा झर्छ होला हौ आज। कहाँ जाने यहाँबाट त झन् ठुलो ठाउँ होला।
Go back, go back. Yes. अघि ब्याक गरेको होइन नि।
राम्रो होला है।
यो के हो, मेरो त भारी पनि धेरै भयो मलाई त।
हेर मेरो घर हिँड्दो रहेछ।
हो हिँड्नु।
हार जाउँ।
त्यहाँ त झन् घरको नजिक आइयो नि।
होइन, यहाँ पकाउँदै गर्नु नि तपाईँ।
हुन्छ हुन्छ, बनाएको छ र बरु।
त्यसो गऱ्यो भने हुन्छ नि। मलाई चाहिँ यो यस्तो जङ्गल त कहाँ हिँड्नु हौ, भुटानमा त होइन। यो लामो पेन हुनेलाई मात्रै मजा भएछ।
म दामी भइरहेछ।
खै पुरै सिस्नोले पोलेर
सिस्नो प्लस काँडा एकदम धेरै छ।
झार्नु पऱ्यो नि।
हो, पेन्ट लामो बनायो भने सजिलो हुन्छ।
घोचेर मेरो त यो रेनकोट पनि सबै ढिलो भयो।
खुट्टा नै सुन्निएछ नि त।
अनि म हिँडेँ कि तपाईँ हिँड्नु?
हिँड्नु हिँड्नु हिँड्नु।
आत्था के पोले हो,
अन्दाजै खुट्टा सुन्निएछ क्या। यो पेन झरेन नि।
चिल्यो क्या। कता गयो? एउटा लाइनमा हिँड। आत्था के हो, जुका हो कि क्या? चल्नु जाँदैछ नै। केले टोके टोके चिलाएर माऱ्यो नि हो। कहाँ आइपुग्यो? यहाँ अर्को खोला छ त फेरि। आत्था आत्था त के टोक्यो?
यो निगुरो होइन, के हो यो?
होइन यो त
उनी उनी उनी
कुखुरालाई केला काट्दाखेरि उयोहरू लाउँछ नि,
ए अँ, यो सिस्नोले पोलेर हो कि केले चिलेर हो यस्तो साह्रो चिलाएको?
सिस्नो
आमामा
भारी सबै मलाई बोकाएको यति गर्दैन माथि नि माछा मार्नु भने भरिन्थ्यो त।
हो भनिथ्यो, घर चाहिन्थ्यो।
के हरायो छ क्या यो ठाउँमा?
के को आवाज हो यो?
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा।
हुन कारण अब म त नाङ्नु सक्छु जस्तो त लाग्यो त यो त।
म त नआएर आएँ, उताबाट आउनु साल्दैछ तलबाट,
सकिँदैन रहेछ यता।
गाह्रो छ, लडिन्छ फेरि। अँ हो, यसरी बसेर आयो भने चाहिँ हुन्छ। हौ तल साल्दा ठिक छ हौ, हल्लियो त। राइट, एउटा
हलुङ भयो किन भनेर
अनुभवै भयो यो पनि, ठिकै छ त। झऱ्यो सबै?
यो भाइले चामल नखुवाउने रहेछ आज।
यो चाहिँ माथि थाम डाँडाको डल्ले आल हो।
अँ
यहाँनिर बँदेल पानी खाने गर्छ। त्यसो परतिर मालिङ्गो घारी,
केले टोक्यो?
त्यो ठुलो आल हो यहाँ माथि थाम डाँडाको पोखरी।
अँ होइन
अलि उता हजुर, अलि उतापट्टि चाहिँ नि,
छैन माछा, माछा छैन। ऊ माछा त हिँड्दैछ त।
उतापट्टि चाहिँ थाम डाँडा, अलि माथितिर थाम डाँडा, त्यहाँदेखि उता परतिर चाहिँ बेतिनीको,
अँ कहाँको बेतिनी कुरा गर्नुभएको तपाईँले?
बेतिनीको हो नि।
ए
अनि अलि परतिर चाहिँ मालिङ्गो घारी छ।
अँ
हेलो गाई,
हो,
यस्तो छेउतिर
लडिँदैन होला लड्न त, जुत्ता छ नि त,
लडे पनि भला खुट्टा
के भन्छ अड्किने खालको जुत्ता छ नि त होइन?
यो भान्सो रहेछ त। भाङ यो गाँजा हो यो?
भाङ
हो त हो।
पाती हो पाती,
ए थुक्क पाती रहेछ। होइन गाँजा जस्तो देखियो
पाती हो।
गाँजा होइन, गाँजा त कहाँ हुन्छ,
पातीको रहेछ।
पाती होइन यो, पाती यस्तो हुँदैन।
ल हो पाती, हेलो गाइस,
के ल केही त लड्यो त, के लड्यो?
हो
ए यस्तोमा त काँडै काँडा हुन्छ नि, यो त समाउनु हुँदैन।
ल हो गाइस,
जुत्ता चाहिँ मेरो ठिक छ नि त, मुनि काँडा छ। त्यसो भए साल्दै मुनि कसो हेरौँ, चिप्लिँदैन साल्दै तपाईँ
मेरो पनि चिप्लिँदैन होला हौ।
गाइस गाइस हेलो गाइस, मान्छे लडेको अवस्था।
हेर्नु सही छ।
रमाइलो हो नि त। एउटा
क्यामेरामा परेछ नि, खत्तम भयो, भिडियो डिलिट भयो।
हेलो गाइस, उता दिउँ।
यहाँ त लडिकन नि हुन त केही हुनेवाला छैन, तर अब जुत्ता गाड्नु,
जुत्ता निकालेर बोक्नुपर्छ होला त,
मेरो जुत्ता निकाल्न त्यसो गर्दा चाहिँ बरु अलिक
चिसो जुत्ता लाउनु हुँदैन नि, भरे साह्रो खुट्टा चिसो हुन्छ क्या, दुख्छ। ए बुढी औँला गाड्ने हिँड्ने, के गर्ने अब? के सघाउनुपर्छ बोक्नुपर्छ केही?
होइन के छ
कान्छाको पानी त रह्यो त। अँ ठिक ठिक, सही ठाउँ छ।
यो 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 यो
अँ आइया
आँखा त
जुत्ता नभिजाउ पानीमा नचोप्नु भनेर चोप्यो, पानी त रह्यो त। ऊ तल बस्दा हुन्छ।
तल
अँ होइन र कि यहीँनिर? यहाँ पनि ठिकै छ ठाउँ। ए सही ठाउँ रहेछ यो।
अँ ठिक ठाउँ ठिकै होला यो।
माछा
हामीले केलाको त नहाल होला माछा।
एकजनाले कुकरमा,
एकजना कुकरमा, एकजना दुईटा कराई भइगयो, यो एकजना यहाँ म यहाँ भयो।
एक कराई।
अरूको पाक्दा म खाइसकिहाल्छु फेरि होइन?
हुन्छ हुन्छ।
म खाइसकिहाल्छु।
अनि यो त ढिलो बाक्दैछ त, होइन बाङ्गो बसेको छ क्या हौ?
त्यो आउँदाखेरि
ढिलो होइन कि छिटो पाक्दछ मामा,
यसो गरौँ न हौ
ए अँ
एकैछिन उम्लिहाल्छ त्यो। अनि भात त नि कालो न।
यो भात हो। आमा हजुर।
मामा, तपाईँ बियर सियर खानु भएको छैन भने हात खाली छ भने नि के के त्यो मसला खाएर उयो गरौँ, के के खोर्सानी काटेर।
अँ
नुन खोर्सानी पिन्दा भयो।
ए म पिँधिनँ नि, म जाने मार्नु।
मसलाहरू, मसला चाहिँ केमा बनाउँछ?
यहाँ भने
मसला ट्याप्पै रहेछ नि।
अहिले त्यो पिकनिक खान त गइयो, त्यो भनेर खाएको यसरी।
यसरी घुम्दै घुम्दै चाहिँ बगरमा खाएको आज 30-32 वर्ष पछाडि तपाईँले भयो।
यसरी घुम्दै घुम्दै मैले नेपालमा चाहिँ खाएको थिएँ माछा मार्दै गएर माथि नेपाल र माई खोलामा गएर खाइयो। तर यहाँ आएर चाहिँ यो अमेरिका आएर खाइएको थिएन। आज पहिलोचोटि खाइयो। माछा पनि मसिनो टन्नै मारियो। कहिले मगाएको छ चुलो चाहिँ
माछा मारेर खाएको एकैचोटि काली खोलामा यसरी खाना पकाएर, अनि एकचोटि होइन दुईचोटि तिनचोटि खाएछु। त्यहाँदेखि ढङढङ्गेमा, ढङढङ्गे भन्ने थियो यसो पाहाड
ढङ्गै भने के गाउँको नाम?
होइन नि, दुलो पानी छिर्ने ढङढङ्गे यस्तो यता दुलो थियो, अनि यहाँबाट पानी छेकेर त्यो दुलोमा लाउँदा त 2 किलोमिटर जस्तो तलबाट निक्लिन्थ्यो पानी, मलबासी छेउबाट निक्लिन्थ्यो, माथि जङ्गल पाहाडको फेददेखि आउँदा।
ए
अनि यतापट्टि चाहिँ पानी यो बग्दै गरेको थियो, छ्याप्पै सुक्थ्यो।
माछा त कति
त्यहाँ चाहिँ माछा नि बरर सबै पानी सुकेपछि त्यतिकै भरास भरास त्यो दह यत्रो यत्रो दह सुकेर माछा एकै ठाउँ ठुलो पऱ्यो।
राम्रो त भइसक्यो, कति खायो जाल खेल्न अगाडि चामल सामल बोकेर जान्थ्यो, भाइ बहिनीहरू खेलिहाल्थ्यो। यता बसेर भात सात पकाउँदै गर्थ्यो।
भुटानमा
अँ भुटानमा कालीखोला अनि जाल हान्दै गयो आउँदो, उताबाट हान्दै आउँथ्यो, त्यहाँ भात पकाउने ठाउँमा।
कालीखोला भनेको कता कालीखोला हो?
हाम्रो चाहिँ यसो
लामडाँडा
होइन, उसको उसको
लाइम डाँडादेखि त
उसको हाम्रो एउटै हो नि,
एउटै हो, एउटै हो नि।
त्यही कालीखोला भेट्ने हो तिम्रो?
हामी कालीगाउँ हो, बेतेनी ब्लक।
ए तिम्रो, ए त्यो त भयो तिम्रो।
अँ
ल
एउटै ब्लक हो तलमा।
एउटै ब्लक नि, बेतेनी ब्लक हो नि त हामी।
ल, म यत्रो यत्रो वर्षमा तिमी हाम्रै गाउँको भन्ने थाहै थिएन।
हाम्रो गाउँदेखि उनीहरूको पुग्न दिनभरि नै लाग्थ्यो।
हाम्रो कालीगाउँ हो। त्यहाँबाट त्यो काली खोला उँधो उँधो जाँदा तलतिर उफारा दह थियो होइन, त्यहाँ चाहिँ छाँगा थियो नि त खोलाको ठुलो, त्यहाँ चाहिँ माछा उफ्रेर आउँथ्यो क्या म बर्खामा।
त्यतातिर चाहिँ गइएन म, त्यो
अफिस चाहिँ कहाँ हुन्थ्यो? सालदारहरू त लामेडा आउनुहुन्थ्यो, एउटै
एउटै हो,
एउटै हो नि, एउटै हो नि लाइमडाँडा
हो?
मण्डल एउटै हो,
मण्डल एउटै हो।
ए ल,
कारबारी चाहिँ दुइटा हुन्थ्यो होला, उँभो र यताको हुन्थ्यो दुइटा।
कारबारी फाल्टो फाल्टो। त्यता धनेसे काली खोला कारबारी फाल्टै,
अँ
यता हाम्रोपट्टिको कारबारी फाल्टै,
पाखेतिर बेतेनीतिर छुट्टै हुन्थ्यो कारबारी।
छुट्टै।
एसिस्टेन्ट दुइटा हुन्थ्यो रहेछ नि त मण्डलको, जस्तै के पो डिएसपीको एसिस्टेन्ट हुन्छ नि
होइन, एसिस्टेन्ट त एउटा मात्र नि भाइ, मण्डलको बैदा।
भइहाल्यो। कारबारी चाहिँ, कारबारी पनि त अब मण्डलभन्दा तलतिर पद हो, एसिस्टेन्ट जस्तै हो, तर ऊ चाहिँ दुइटा।
कारबारी चाहिँ दुईवटा थियो हाम्रो ब्लकमा।
त्यो ब्लक लामो भएर नि गाउँ तल भिरकुनासम्म थियो नि, सुनकुसको दोकानसम्म।
धनेसे काली खोलातिर चाहिँ को थियो कुनि
कालीखोला नक्सानी, अनि हाम्रो सीताहरूको गाउँ नक्सानी हो। तर काली खोलामा नि हो माछा त यस्तो हुन्थ्यो त्यहाँ, आम्मा माछा यस्तो थाक थाक हुन्थ्यो।
हो म पनि देखाएको छु त्यहाँ त। त्यहाँ त त्यो खोलाको किनारामा ढुङ्गाको फेदमा माछाहरू लाइन लगाएर बसेको देखिन्थ्यो त्यहाँनिर।
अँ लाइन यस्तो खापै खाप खापै खाप हुन्थ्यो क्या माछा, असला माछा जाल असल्ला बुजुना माछा त्यहाँ चाहिँ अनि जाल हान्दा त झ्याप्पै अब दुई तिनचोटि दुईचोटि हान्दा त पुगिहाल्ने, यति यति आइहाल्छ।
त्यो के भन्छ असला।
ठुलो माछा पनि पर्थ्यो त्यहाँ।
माछा चाहिँ भाइहरूको गाउँतिर अलिक बेसी।
उँधो उँधो हाम्रो कालीखोला अनि त्यो कत्ले अनि तल
हाम्रोतिर चाहिँ त्यत्रो थिएन। होइन थिन त थियो कि जालसाल हान्नु अप्ठ्यारो ठाउँ
उँभो त अप्ठ्यारो चेप हो।
पानी लगाएर धुनु पहिले।
धुनुपर्छ, अप्ठ्यारो ठाउँ।
ए
कहिले गरेछ गरेछ नि।
कस्तो छ हौ सल्लाह खानेकुरा? ठिक ठिक भएछ?
खानेकुरो दामी ठिकै भएछ।
दिनभरिको सिकार हो होइन?
त्यहाँ खाउँ
दिनभरि
होइन यो
12 बजीदेखिको सिकार हो, कति बज्यो? 8 बजिसकेछ।
8 बज्यो।
होइन यहाँ खानु नि भान्सा
माछा साह्रो दामी छ,
हो मिठो छ माछा,
यहाँ एउटा अनि
मिठो मिठो भनौँ, यो
खोलाको माछा हो,
भात
अर्ग्यानिक हो त्यसले गर्दाखेरि ल फ्रेस छ।
फ्रेस छ नि होइन? ठिक छ, खानु खानु।
ऊ भान्सा अलि खानु भात
भयो
खानु नि।
ए नानु फ्याल्नु नि भात त्यहाँ आधी काँचा आधी यहाँ हाल्नु नि हो, आधी सब्जी त हाल्नु एक साइडपट्टि होइन, भइहाल्छ नि।
यहाँ
माछा हेर्नु त अब बिहासँग खाइन्छ।
सिटी नबजिकन भात डढेको आएको थियो होइन बास्न, त्यो भएर मारे मुनि पनि बाँकी होला माथि नै त। मैले त अघि त अलिक 90 नै भेटाएँ नि, 100कै पऱ्यो होला अहिले चाहिँ।
होइन मजाले पाएको
त्यसो धेरै बेर राखियो नि त, मतलब त्यो फेरि हामीले त्यो हावा त्यसको छोडिदिएर।
भाइ सब्जी अलि खानु।
ल रमाइलो दिन भयो त आज त।
आमा यहाँ त तेलै तेल रहेछ। उयो पानी देऊ त, ऊ त्यो मैले खोलेको
तेल धेरै खोर्सानी धेरै, तेल धेरै खोर्सानी धेरै, मसला पनि धेरै नै हो यो।
खोर्सानी टन्नै लगाएको
बा मसला अलिकति रहेछ त अन्त।
भान्जा
कसले हालेको, सल्लाजुले कि प्रतापले?
नउपार्नु भनेर नि।
आम्मामामा,
यति यति थियो मसला सबै।
मसला त मुठी मुठी हालेको रहेछ नि,
बाह्र मसला पनि
अनि यो खानुपर्छ, कोरोना लाग्दैन क्या।
बाह्र मसला पनि त्यति थियो, जिरा पनि थियो, बेसार यति थियो, त्यो पनि सबै।
सबै हालेको रहेछ नि त। ठिकै छ, खोलाको खाना यस्तै हुन्छ।
खोर्सानी अझै चनी उब्रिरहेको छ। खोर्सानी अदुवा लसुन
आमा
पिकनिक रतुवा खोलामा, रतुवा खोलामा।
मिठो भयो माछा खाने हो नि।
तेलै तेल छ त हौ, तेल मलाई परेछ नि त जम्मै। आमा ल
अनि कराईमा खायो भने तेल चाहिँ नपरेर कहाँ
भाँडा त थालै त छैन,
माथि माथिको छानेर खाने होला।
माथिको छानेर खाँदा त छैन भातै। अनि
ए लु खत्तम भयो।
खाउँ न खाउँ।
अब भोलि सिस्नो टिप्न आउने भयो नि सल्लाह।
त्यस्तो चाहिँ लाग्छ छ नि,
सिस्नो एकदमै धेरै रहेछ।
तर यो पानी परेछ अहिले मिठो हुँदैन, अलिक घाम लाग्नु
त्यत्रो तेल थियो रहेछ त हौ,
अँ त्यसले स्वाद फ्याँक्छ तर।
घाम लागेपछि मिठो।
त्यत्रो तेल थियो रहेछ त,
तेल त एकपल्ट थियो नि, जम्मै हालेको हो बा। अनि
खर्याउँदा नि हुन्थ्यो।
यत्रो माछा कहाँ खटिन्छ त्यति तेल
1 केजी माछामा अनि
खटिन्छ नि,
एक तेल।
खर्याउँदा हुन्थ्यो नि हौ।
थोरै छैन तेल।
अनि तेल थोरै थियो त,
मिठो चाहिँ यो नि मिठै भएछ कि,
मिठो भएको छ नि त्यो।
तर यो खाँदाखेरि त है फेरि फेरि आउनु जस्तो भयो होला।
होइन खर्याउनु भने चाहिँ फेरि आइन्थ्यो,
अब आउनुहुन्न,
अब नखर्याएपछि नआउने।
आउने नि।
आउने पनि नआउनु त उहाँको कुरै हुँदैन।
जाल त अर्को पो ल्याएर
प्रतापले यो कुरा, ए प्रतापले अरे अर्पणले यो कुरा थाहा पाएर साह्रै साह्रो पर्छ होला।
अर्पणले मार्छ, सुनाउनु हुँदैन। कहाँ जाने भन्दै थियो, ऊ आएपछि गम पाएछ क्या, म त भनेछ क्या।
म भित्र पस्दा चाहिँ आज एकदम राम्रो छ।
खोलाको आवाज पनि मिठो आइरहेछ। त्यति ठुलो त छैन तर ठिकैको।
यो माछाको भिडियो राख्नुपर्छ, साह्रो मिठो छ पोखराको माछा। भयो भने आज हाम्रो
पिकनिक भनेको यस्तो हुनुपर्छ क्या, यसरी अलिकति भिन्न भएन भने पिकनिकको के मजा होइन?
कराईमा कराई कुकरमा लगाएपछि मजा आउँदैन।
डबकीमा हिँड्यो।
बिर्को
काँक्रा त खाएन त हौ कसैले पनि, काँक्रा अमिलो खाएन कसैले, के भयो?
काँक्रा अमिलो छ है,
अमिलो खानु लाग्छ न, डाइजेस्ट हुन्छ।
होइन
मिठो भयो नि।
के छ?
होइन
यस्तो त घरमा मिठो हुँदैन नि यस्तो मिठो भात।
हो कि यो ढुट्यायो क्या धेरै माछा।
यो एकचोटि चाहिँ फ्राई हान्नु भने मजाले कक्राउनु भने चाहिँ
अँ ढुटिन्छ।
अब म पकाउँछु अर्को पालि।
माछा त सबै ढुटे।
मासु सबै पिठो भइरहेछ।
अलिअलि साथीहरूले क्याप्टेनले भनेअनुसार चाहिँ गर्नु भएन रहेछ। त्यसमा क्याप्टेनले अब गुनासोहरू गर्नु
अनि तेल लाएर अघि मरमसला प्याज सालले बसाइसक्नु भएछ। अनि अब त्यहाँ फेरि कहाँ खराउनु माछा, अनि टमाटर समटर लाएर जति
पहिला माछा घरमा पर्ने साल भान्छ।
अब चाहिँ थाहा भयो। अब दुईटा कराई ल्याउनु पर्यो।
अब अब आउँदा त तेल पनि धन्दा
एउटामा चाहिँ नि फ्राइड मात्रै बनाउनु पर्यो होइन, तारेको।
त्यो पानी
दाजु बियर छ
एउटामा चाहिँ हल्का ग्रेभी, त्यो गर्नुपर्ने रहेछ। अनि गजब हुन्छ।
आएर यहीँ बस्ने हो माछा मार्ने।
मसला हेर्नु, मसला मसला। अम्मो
तर छोडिनु
अच्छा।
त्यो चाहिँ पर चाहिँ फ्याँक्नु हो भने चाहिँ माछाले मजाले खान्थ्यो होला। मैले पनि यहीँ फ्यालिदिएँ,
पुरै।
माछा अलिक अगाउँथ्यो,
माछा अलिक बलियो हुन्छ।
अर्को बालीलाई अलिक काम लाग्थ्यो कि। रमाइलो भयो। मौसम चाहिँ एकदम धेरै पानी परेको, भर्खरै पानी बिसाएको छ।
छैन।
अँधेरो अँधेरो धमिलो धमिलो, जाल हानेर माछा मार्यो। यता टेन्ट पनि छ, यसो साथीहरू आराम गर्ने। माछा बल्छीमा परेन। लगभग अब हिँड्ने बेला आयो।
अब यो हात चलाइदिनु पर्ने हो।